शहरीकरणलाई रोक्न सकिँदैन, त्यो कुनै उपाय छैन। मान्छेलाई अलिकति सुविस्तायुक्त ठाउँमा ऊ बसाइँ सर्छ अथवा गाउँ पनि रहेर सहरमा पनि उसले आफ्नो प्रोपर्टी जोड्छ, ऊ सहरमा आउँछ विभिन्न अपर्च्युनिटीहरू लिनलाई, अवसरहरू लिनलाई। त्यसैले यो रोक्न सकिने उपाय होइन। भनेपछि अब के हो भने अरू विकल्प बाँकी छैन। त्यो हुन लागेको सहरीकरण या भइरहेको सहरीकरणलाई सकेसम्म व्यवस्थित बनाउने मात्रै हामीसँग विकल्प रहन्छ। त्यसो हुनाले अब सहरीकरणले निम्त्याउने थुप्रै अरू समस्याहरू पनि छन्। त्यसमध्येको एउटा चाहिँ अर्बनाइजेसनले क्रिएट गर्ने समस्याहरूमध्येको एउटा चाहिँ ट्राफिक जाम या सवारी जाम अथवा ट्राफिक कन्जेसन पनि हो।
नन मोटराइज ट्रान्सपोर्टको डिफिकल्टी, अब हामी नन मोटराइज ट्रान्सपोर्ट जति हाम्रो सिटीको साइज बढ्दै जान्छ, पपुलेसन डेन्सिटी बढ्दै जान्छ, नन मोटराइज ट्रान्सपोर्ट भनेको त्यसमा भिआरयु भन्छ, भल्नरेबल रोड युजर हो त्यो भनेको। त्यसको आफ्नो हिँड्न, आफ्नो के अरे सेफ्टीको सेक्युरिटी, न आफ्नो सेफ्टी छ न आफ्नो कम्फोर्ट छ, केही पनि छैन। भन्नु मतलब नन मोटराइज ट्रान्सपोर्टकोलाई हामीले बिस्तारै साइड लगाइरहेका हुन्छौँ। अर्को कुरा भनेको पब्लिक स्पेसको लस भइरहेको छ। पब्लिक स्पेस हामी कहाँ जब कम हुन्छ त्यसपछि हाम्रो सबै हिसाबले हामी हाम्रो लाइफस्टाइल, हाम्रो सोसाइटीको अथवा इन्भाइरोमेन्टको डिग्रेडेसन त्यहाँबाट सुरु हुने भयो।
ट्राफिक जाम हुँदाखेरि चाहिँ अहिले विकसित देशहरूले चाहिँ यस्तो प्र्याक्टिसहरू चाहिँ म अध्ययन गर्दा चाहिँ पाएको छु, जसमा चाहिँ चार्जिङ पिक our pulse भन्छौँ। चार्जिङ पिक our pulse भन्नाले चाहिँ कुनै पनि हामीले पिक आवरमा भेहिकल कुदाउनु छ भने त्यो लेनमा चाहिँ हामीले चाहिँ पैसा चाहिँ तिर्छौँ अनि मात्रै हामीले चाहिँ त्यो लेन प्रयोग गर्न पाउँछौँ। एक्सपान्डिङ रोड क्यापेसिटी भनेको छौँ, यो चाहिँ हाइली एक्सपेन्सिभ छ। रोड क्यापेसिटी चाहिँ एक्सपान्डिङ चाहिँ संसारमा जति रोड क्यापेसिटी बढाए पनि ट्राफिक जाम हुँदैन भन्ने एउटा कन्क्लुजनमा पनि पुगेको छन्। त्यसमा चाहिँ अनि अर्को चाहिँ अब हामीले पिक आवरमा मात्रै हाई भोल्युममा चाहिँ ट्राफिक फ्लो हुने हुनाले चाहिँ त्यही टाइमलाई मात्रै हामीले रोड एक्सपेन्सिभलाई चाहिँ महत्त्व दिँदैन।